जनार्दन भनेको त यिनीहरूकै पार्टीको नेता, उनले आफै भने कि यो चाहिँ मारिएको। विप्लवलाई नै के भन्छु भने बाबु तिमी कार्यशैलीमा पुनर्विचार गर। जिउ रहे क्रान्ति हुने त हो, जिउ नरहे के को क्रान्ति हो? मदन भण्डारीले यही त भन्थे, क्रान्ति भनेको जीवनका लागि हो, मर्नको लागि होइन। फुटपाथमा हिँड्ने केटो विभिन्न कारणले सांसद भयो, नेतालाई रिजायो, मन्त्री भयो। खड्का गुठीलाई चलायो भने चाहिँ सबै खड्काहरू तरवार लिएर निस्किन्छ। केपी ओलीले त आफै के भनिरहेछ भनेदेखि यो मेलम्ची बारे मलाई सही सूचना दिइएको थियो, दुश्मन हामीलाई देख्छन्, दुश्मन पालेर उनी हिँडिराखेका छन्। केपी ओलीलाई त्यहाँ डाँडा नकटाइकन त त्यो पदमा आउन चाहने माओवादी सिद्धियो तर विप्लव छन्। अब अहिले त 1 करोड बुझायो भनेदेखि राजदूत सांसद भइहालिन्छ। सीके राउत चाहिँ अघोषित रूपमा केपी ओलीको राजनीतिक सल्लाहकार भइसकेका हुन् कि? अब विप्लवहरूले चाहिँ सतर्क हुनु पर्यो। बादल आफै विप्लवको बाटोबाट यहाँ आएका छन् नि त। तिमीले चाहिँ सीके राउतलाई चाहिँ वार्तामा ल्याउनु हुन्छ भने विप्लवलाई पनि वार्तामा ल्यायो भने यसले तिम्रो हाइटलाई नै बढाउँछ। यिनी चाहिँ अलिकति क्रूर मानसिकता। वीरेन्द्रले चाहिँ पटक पटक के भन्थे अरे भने बाबुरामलाई चाहिँ अलिकति विचार गरिदिनु है, पढे लेखेका मान्छे। बाबुराम अहिले
दर्शकवृन्द, आज हामीले पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग साक्षात्कार गराउन गइरहेका छौँ। सुरेन्द्र सर, स्वागत छ एभरेस्ट टिभीमा।
हस् धन्यवाद।
निकै दिन विदेश यात्रा गर्नुभयो, के का लागि जानुभयो, त्यहाँ के गर्नुभयो, अलिकति त्यहाँको कुरा बताइदिनु न हाम्रा दर्शकहरू।
होइन, त्यो चाहिँ यो सिडनीमा एउटा नेपालमा अपाङ्गता सुस्त मनस्थिति भएकाहरूको बिचमा काम गर्ने सविता लुइटेल भन्ने बहिनीको एउटा च्यारिटी सो थियो त्यहाँ। त्यो च्यारिटी सोमा चिफ गेस्ट भनेर एनआरएन सिडनी अस्ट्रेलियाले चाहिँ मलाई बोलाएको थियो। त्यही उद्देश्यले म गएको हुँ।
त्यहाँको कार्यक्रम कस्तो रह्यो त? त्यहाँ के गर्नुभयो तपाईँले? कस्तो कार्यक्रम आयोजना गरिएको थियो त्यहाँ?
त्यहाँ चाहिँ अब डिनर थियो होइन, अनि त्यही डिनर पार्टी जस्तो भन्दा रहेछन् र अनि कार्यक्रम, त्यसैलाई कार्यक्रम स्थलको रूपमा तिनीहरूले त्यस्तो अभ्यास रहेछ त्यहाँ।
हजुर
अनि यहाँको इन्द्रेणी के कम्प्लेक्स भन्ने छ नि तल, त्यस्तो टाइपकै त्यहाँको पनि त्यो सो गर्ने ठाउँको नाम चाहिँ इन्द्रेणी नै थियो त्यहाँ पनि।
हजुर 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 हजुर।
त्यो एउटा उनीहरूको भव्य सभा हल हुँदो रहेछ। त्यहाँ चाहिँ अब एनआरएनसँग जोडिएका नजोडिएका नेपाली मूलका इच्छुक महानुभावहरू त्यहाँ भेला हुने यो हुँदो रहेछ। अनि नियमानुसार प्रवचन जस्तो त्यहाँ हुँदो रहेछ।
त्यहाँ तपाईँलाई कुन विषय दिएको थियो? हुन त तपाईँको त्यहाँको अभिव्यक्तिबाट धमाकेदार विचार आइसकेकै छ, तैपनि तपाईँकै मुखबाट सुनौँ, तपाईँले त्यहाँ कुन सब्जेक्टमा स्पिच दिनुभयो?
त्यो चाहिँ अब सामाजिक राजनीतिक विषय नै थियो।
हजुर,
अनि हाम्रो यहाँको विकासको एउटा स्थिति र त्यहाँको विकास, नेपालका नेताहरूले तारन्तार भ्रमणमा दिने जोड तर त्यहाँबाट कुनै पनि कुरा नसिक्ने परिस्थिति, किन हामी चाहिँ विकास निर्माणका दृष्टिकोणले पछाडि परिराखेका छौँ र हाम्रै नेपालीहरू पनि त्यहाँ गएर फेरि स्थापित रूपमा बसेका दृष्टान्तहरू पनि छन्। जस्तो अब मेलबोर्नमा त शेष घले जो एनआरएनका विश्व अध्यक्ष थिए योभन्दा पहिला, उनी त संसारकै धनी मध्येमा, अस्ट्रेलियाकै धनी मध्येमा पर्छन् उनी। र मान्छे अब के भन्थे भने आउने 25-30 वर्षमा चाहिँ शेष घले जस्ता नेपालमा अरू अस्ट्रेलियामा अरू 25-30 जना हुन गइरहेछन् भनेर भन्थे, अरू 25-30 जना।
नेपालीहरू।
त त्यही नेपालीले त्यो ठाउँमा गएर चाहिँ त्यो किसिमले तरक्की गर्न सक्ने, प्रणालीबद्ध अनुशासित जीवन पनि परिपालन गर्ने, अनि त्यही नेपाली चाहिँ हाम्रो देशमा आइसकेपछि किन यसरी चाहिँ अस्तव्यस्त हुने, अराजक हुने, छाडा हुने, यस्तो किन हुने भन्ने कटु पक्षमाथि पनि त्यहाँ विचरण गर्ने प्रयास भयो। अब इतिहासका कडीहरू जसरी अब हामीले त त्यही बेला अङ्ग्रेज जस्तो विशाल साम्राज्यसँग 2 वर्षसम्मको चाहिँ घनघोर लडाइँ नै गरेका हौँ। हात हतियारमा हामी त्यो बेला उसँग लड्ने भने त भएरै लडेका त होला। अब खाद्यान्नमा त हामी पञ्चायतको अवधिसम्म पनि धान चामल कम्पनी भन्ने थियो यहाँ, त्यो धान चामल कम्पनीले चाहिँ यहाँबाट अन्न चाहिँ निर्यात गर्थ्यो। अब अहिले हामी पानी आयात गर्ने मुलुक भएको छौँ। पानीको जलस्रोतको भण्डार हाम्रो देश छ। जस्तो तथ्याङ्कबाट म भन्छु नि, अब इजरायलको चाहिँ 3% मात्रै भूमि कृषि जमिन योग्य छ भन्ने छ। हाम्रो यहाँको 81% चाहिँ कृषि योग्य भूमि छ। इजरायल अन्न निर्यात गर्छ, हामी अन्न आयात गर्छौँ। हामी यस्ता किन भयौँ त भन्ने यावत गम्भीर विषयहरू पनि त्यहाँ खोजी गर्ने प्रयास भयो र त्यसले पनि हुनसक्छ सायद, मैले पनि कति ठाउँमा बोली नै रहेको हुन्छु। त्यहाँको प्रवचन चाहिँ मलाई पनि, त्यो प्रवचनले चाहिँ मलाई पनि सन्तुष्टि दियो। किनभने मलाई मनोविज्ञान के भइरहेको थियो भने अब खान्ते पिन्ते श्रृङ्खला सुरु भइसक्यो, लामो समय त्यहाँ गइसक्यो, रातको 9 बज्न थालिसक्यो, अब के बोलौँला र यहाँ भन्ने मलाई त्यो खालको निराशा भाव थियो। 5-10 मिनट औपचारिकता जस्तो बोलेर अब आफू त आउनु थियो, आइहाल्यो, भाषणको क्रम औपचारिकता पनि निर्वाह भइहाल्यो भन्ने मनोविज्ञानबाट म बोल्न उभिएको थिएँ। तर त्यहाँको माहौल मैले यस्तो अनुशासित र चाहिँ जिज्ञासु भावमा देखेँ। यो क्षणलाई चाहिँ मैले मेरो जे बौद्धिक एउटा ल्याकत छ त्यो ल्याकतलाई प्रयोग गर्ने रूपमा नै सम्पादन गर्नुपर्छ भन्ने तत्क्षण मैले निर्णय गरेँ। परिणाम राम्रो आयो, मलाई पनि त्यो भाषणले सन्तुष्टि दियो र यतातिर पनि युट्युब च्यानलहरूमा ती सम्प्रेषित भए। मलाई लाग्छ मैले दिएका अन्तर्वार्ताहरूमा जस्तो भ्युज आउँथ्यो ती भ्युजको सापेक्षतामा यसमा बढी नै भ्युजहरू पनि परेका छन्। त्यसमा
डाक्टर साहब, विचार सशक्त विचार त्यहाँ राख्नुभयो तपाईँले, हामीले हेऱ्यौँ, तर तपाईँका विचार सुनियो, तर त्यहाँका विदेशमा भएका नेपाली जो त्यहाँ छन् उनीहरूको मनोविज्ञान देशको विकासबारे, अहिलेको राजनीतिक परिस्थितिबारे र समग्र घटनाक्रमहरूबारे उनीहरू कतिको अपडेट छन् भन्ने एउटा कुरा, अनि उनीहरूको मनोविज्ञान के छ भन्ने कुरा त्यो बुझ्न पाइएन। अलिकति बताइदिनुहोस् त, कस्तो छ त्यहाँको मनोविज्ञान?
अब लार्जरली चाहिँ मैले नेपालीहरू यहाँ जस्ता त्यहाँ पनि त्यस्तै भन्ने मेरो मनोविज्ञान बन्छ। खालि त्यहाँको प्रणालीमा चाहिँ उनीहरू रत्तिएका छन्, त्यहाँको प्रणालीबाट टाढा चाहिँ छैनन्। त्यहाँको नियम कानुनलाई चाहिँ एउटा सभ्य नागरिकले जसरी परिपालन गर्नुपर्ने हो त्यसमा उनीहरू चुकेका छैनन् र नै उनीहरूले त्यत्रो तरक्की पनि गर्न सकेका छन्, यो कुरा सत्य हो। तर उनीहरूको त्यो तरक्की यो देशमा कसरी भन्ने विषयमा चाहिँ एउटा भावनात्मक पक्ष त होला, अभिव्यक्तिमा यताउता पनि आउँछ होला, तर त्यो पर्याप्त होला भन्ने जस्तो मलाई लाग्दैन। उनीहरूको चासो बारम्बार के हुन्थ्यो भने एनआरएन नागरिकता बारेमा पुनरावलोकन हुन गइरहेछ अरे भन्ने सुन्छौँ। तपाईँ आफै चाहिँ यो दोहोरो नागरिकताको बारेमा कस्तो अभिप्राय राख्नुहुन्छ? जस्तो म चाहिँ त्यसपछि क्यानबेरा गएको थिएँ। क्यानबेरा चाहिँ अस्ट्रेलियाको राजधानी हो। त्यहाँ पनि एउटा नेपाली रेडियो रहेछ।
हजुर।
त्यहाँ नेपाली रेडियोका प्रस्तोताले चाहिँ मलाई चाहिँ जोडका साथ नै त्यो विषयमा चाहिँ धारणा जान्न खोजेका थिए, तपाईँलाई यो दोहोरो नागरिकताको विषयमा के लाग्छ भनेर। अनि मैले अन्तिम अवस्था आएपछि मैले मुख खोल्नै पर्यो, वास्तवमा म दोहोरो नागरिकताको पक्षमा छैन यो भने मैले। भन्न मलाई त मन थिएन, किनभने नेपाली दाजुभाइहरू मेरो यो भनाइसँग चाहिँ रुष्ट पनि हुन सक्छन्, किनभने दोहोरो नागरिकता चाहिएको छ उनीहरूलाई। अनि किन र भनेर भन्थे। अनि मैले चाहिँ भने तपाईँले जुन देशमा हुनुहुन्छ अथवा तपाईँ जुन देशको ओरिजिन हुनुहुन्छ, तपाईँ दुईमध्ये एकप्रति आस्था राख्नुहोस् न। तपाईँको नागरिकता भनेको त आस्थासँग जोडिएको पनि कुरा छ, तपाईँको नागरिकता भनेको त त्यो देशको सदस्यतासँग जोडिएको विषय छ। तपाईँ त्यो देशको नागरिकता कसरी लिनुहुन्छ अथवा लिन चाहनुहुन्छ जुन देशको तपाईँ नागरिक नै होइन? त्यो कारणले मैले भनेको यो दोहोरो नागरिकताको पक्षमा म आफू छैन। यो कुरा पक्का के हो भनेदेखि सांस्कृतिक र आर्थिक अधिकार युक्त एउटा नागरिकता दिने हदमा मलाई पनि त्यत्रो चिडचिडाहट केही पनि छैन र अहिलेको नेपालमा त्यो खालको संवैधानिक व्यवस्था पनि छ भन्ने कुरा मैले त्यहाँ गरेको थिएँ। अब यो नेपालीपना भनेको चाहिँ, यो नेपालीपनालाई चाहिँ म कसरी व्याख्या गर्छु भने हामीहरू चाहिँ डबल स्ट्यान्डर्डको मानसिकता भएका मान्छेहरू छौँ क्या हामी। हिन्दीमा एउटा कहावत आउँछ नि, हिन्दुस्तानी औरतें सब कुछ करके भी सती बने रहना चाहती है भन्ने एउटा आउँछ नि।
सबकुछ गरेर त कहाँ सती रहन सकिन्छ र? सती रहन सकिँदैन नि। सती रहन सक्ने नसक्ने पहिला आफूले चाहिँ निदो गर्नु पर्यो। सती रहन सकिँदैन भने किन ढङ्गा पिटेर हिँड्ने? 21औं शताब्दीमा मध्ययुगको जस्तो महिला हुन सम्भव छैन भने त भइहाल्यो नि। पुरुषले सबै कुरा इन्जोय गर्न सक्छ भने why not महिला? त्यो कोण अब यो राम्रो कि नराम्रो भन्ने डिबेट गरौँला, तर बाहिर चाहिँ एउटा भावना व्यक्त गर्ने अनि भित्र चाहिँ अर्को भावना व्यक्त गर्ने भने त्यो डबल स्ट्यान्डर्ड हुन्छ। जस्तो नेपालका नेताहरू पनि बारम्बार यहाँ त्यहाँ जान्छन्, त्यहाँको विकास निर्माण देख्दैनन् भन्ने कुरा त होइन, तर त्यो विकास निर्माणलाई यहाँ किन अपनाउँदैनन् त? लज्जाबोध हुनुपर्ने उनीहरूलाई। त्यहाँको सरसफाइको स्थिति के छ? पानी पिउने जस्तो मलाई त्यहाँ के भन्थे भने पानी मलाई बसेको ठाउँमा खोइ पानीको बोतल आएको रहेछ यहाँ भनेर भनेको, जसले मलाई लिएर आएको थियो उनले थपकन धाराबाट चाहिँ पानी ग्लासमा सारेर घट घट पिए। डाक्टर साहब यहाँको कुनै पनि पानी समान हुन्छ, यो पिउने पानी चाहिँ मिनेरियल, नेपालको मिनेरियल भन्दा पनि माथिल्लो तहको पानी हुन्छ र यो पानीबाट कुनै पनि किसिमको विकार उत्पन्न भयो भने त्यसको जवाफदेही चाहिँ सरकारको हुन्छ। ल हेर्नु त हाम्रो यहाँ पानीको अवस्था के छ, टोयलेटको अवस्था कस्तो छ, सडकको अवस्था कस्तो छ, फोहोर व्यवस्थापनमा हामी कहाँ छौँ, सबै कुराहरू के छ। जबकि पानीको मुहानमा हामी छौँ। अस्ट्रेलियाको तपाईँ कुरा गर्नुहुन्छ, समग्रमा अस्ट्रेलियाको समस्या भनेको चाहिँ पिउने पानीको अभाव हो त्यहाँ। जबकि अस्ट्रेलियाका अधिकांश सहरहरू चाहिँ समुद्रको किनारमा छन्, अगाडिपट्टि पानीको छाल छ तर त्यो पानी पिउन योग्य छैन। हाम्रो नेपालमा त कुनै पनि पानी पिउन योग्य हुन्छ, तर बागमतीको अवस्था कस्तो छ ल हेर्नुहोस्। भन्छन् हिन्दू पवित्र बागमतीको अवस्था चाहिँ त्यस्तो छ। त्यसकारण मैले के भनेको भने हिन्दू भन्नु मात्रै पर्याप्त हुँदैन, बौद्धिक भन्नु मात्रै पर्याप्त हुँदैन, पत्रकार भन्नु मात्रै पनि पर्याप्त हुँदैन, नागरिक समाज भन्नु मात्रै पर्याप्त हुँदैन, नेता भन्नु मात्र पर्याप्त हुँदैन, कम्युनिस्ट भन्नु र आफ्नो पार्टीको नाम कम्युनिस्ट राख्नु मात्रै पनि पर्याप्त हुँदैन। त्यो अनुसारको आचरण भएको छ कि छैन भन्ने कुरा चाहिँ अपेक्षित हुन्छ। त यी सबै कुराहरूलाई चाहिँ कुनै न कुनै रूपमा म उठाउन चाहन्थेँ र मधुरो गरी चाहिँ त्यहाँ पनि मैले उठाउने प्रयास गरेँ। दोहोरोपना त मलाई मेरो अनुभवमा विश्वभरिका नेपालीहरूमा छ र त्यहाँ पनि म त्यस्तो पाउँछु।
अब यहाँको राजनीतिक घटनाक्रमहरूबारे, यहाँका नेताहरूबारे उनीहरूको मनोविज्ञान कस्तो थियो तपाईँले बुझ्दा?
यहाँ जस्तो मनोविज्ञान त्यो मनोविज्ञान त्यहाँ पनि त्यस्तै भने होइन, आफ्नो हुँदाहुँदै पनि आफ्नो नेतालाई चाहिँ बचाउनु नै पर्नेछ र आफ्नो नेताले गल्ती गरेको उनीहरू देखिराखेका हुँदैनन्।
नेताहरूप्रति त्यस्तै निराश छन् मानिसहरू? ए, आफ्नो पार्टीको प्रवृत्ति यहाँ जे छ त्यहाँ पनि त्यो देखिन्छ।
अझ मान्छे त के भन्थे भने यहाँभन्दा पनि त्यो पना त्यहाँ बढी छ भन्थे। जस्तो एनआरएनकै कुरा आइरह्यो, अब अहिले एनआरएनको सिडनीको चाहिँ निर्वाचनको माहौल थियो त्यहाँ, समूह उपसमूहहरू एउटै समूहभित्र पनि समूह उपसमूह र त्यो
उनीहरू यहाँभन्दा केही परिष्कृत विचार राख्छन् भन्ने कुरा चाहिँ यहाँ जो कल्पना गरिन्छ त्यो चाहिँ कोरा कल्पना मात्रै हो। त्यसो भए
होइन, त्यस्तो होइन, यहाँ जस्तो त्यहाँ त्यस्तो भन्नुको मतलब यहाँ पनि केही चिन्तनशील गर्ने पङ्क्ति छ भन्दैछ, त्यहाँ पनि चिन्तनशील गर्ने प्रवृत्ति र व्यक्तिहरू छन् भन्दैछन्। जस्तो कतिले मलाई के गरे भने शीघ्राति शीघ्र हामी चाहिँ फर्किनेपट्टि छौँ, शीघ्राति शीघ्र, खालि ओठे शीघ्राति शीघ्रको मात्रै पनि कुरा हुन्छ नि, मन डबल स्ट्यान्डर्डको हामीले कुरा गऱ्यौँ नि, हामीलाई नेपाल माया लाग्छ फलानु कविता लेख्छन् नि, डायस्पोरिक कविता निबन्ध लेख्छन् फलानु गर्छन् नि, त्यो गर्छन्, त्यो गर्ने मात्रै कुरा भयो। तर त्यहाँ चाहिँ अब यहाँ पनि त अनेक कुरा, जस्तो अब केपी ओलीले कस्तो राष्ट्रवादी कुरा गरेर यहाँ आइपुगे त, आयो नि त। माओवादी नै कत्रो जनयुद्धको कुरा गरेर सर्वहारा वर्गको अधिनायकत्व र सर्वहारा वर्गको समृद्धिको कुरा गरेर कसरी यहाँ आइपुग्यो त? अहिले के भयो ल भन्नु त? त्यो त त्यहाँ पनि छ, तर यी भित्रबाट पनि जस्तो अब विप्लव त्यहाँ पुगे, यही बाटोबाट त त्यहाँ पुगेका हुन् नि। माओवादी सिद्धियो तर विप्लव छन्। अब विप्लव कस्ता छन् हामी डिबेट गर्न सक्ने भयौँ, तर त्यसको स्पिरिटलाई कन्टिन्यू गर्ने मर्म त्यहाँ अन्तर्निहित छ भन्ने कुरा त अन्डरस्टुड छ। भने चाहिँ यो प्रवृत्ति चाहिँ त्यहाँ पनि छ। देशको बारेमा फर्किन, कसरी फर्किने वातावरण बनाउने, प्याकेज, मैले चाहिँ भनेको थिएँ प्याकेज वाइज तपाईँहरू गर्नुहोस्, किन आउनुभयो म भन्दिनँ, तपाईँहरू आइहाल्नुभयो। सबैले के भन्छन् भने आउने मन त थिएन, छोराछोरीको लागि भन्छन्, कुरा त त्यही हो होइन। अब तीको त्यहाँ गएको पनि त्यही, यहाँको पनि त्यही भन्नुको मतलब के भने जस्तो मेरै पनि त छोराछोरी ती छन्, कतिले सोसियल मिडियामा कुरा पनि उठाए, बुझियो नि सुरेन्द्र केसीको पनि छोराछोरी मेलबर्नमा राख्ने अनि यहाँ राष्ट्रियताको कुरा गर्ने भन्ने मान्छेले प्रश्न त उठायो नि त। अब त यसको जवाबदेही त हामीले लिनुपर्छ नि त।
उठाए।
तर छोराछोरीको इन्टिटी छोराछोरी हो, आमा बाबुको इन्टिटी आमा बाबु हो, लार्जरली त कुरा यही हो। तर मिना त पाइँदैन नि, तेरो छोरो तेरो छोरी त मान्छेले भनिहाल्छन्। त भने चाहिँ यो सम्पूर्ण कुरा जस्ताको तस्तै सानो नेपाल मैले अन्त पनि देख्थेँ, त्यहाँ पनि देखेँ। अनि दोहोरो स्ट्यान्डर्डको कुरा यहाँ पनि छ, त्यहाँ पनि छ। तर यही बिचबाट हामीले कसरी आफ्नो देशलाई पनि एउटा विकासको पथमा लैजान सक्छौँ र सबै नेपाल र नेपालीहरूलाई यहीँ बस्ने थापथलो रोजगारीको व्यवस्था पनि गर्न सक्छौँ, सबैको चासोको विषय यो हो। कति त त्यहाँ मलाई के भन्थे भने मेरो मुख्य काम नै बाहिर रहेका नेपालीहरूलाई कुनै न कुनै रोजगारीसँग जोड्ने मेरो मुख्य काम नै यो हो भनेर भनिरहेको थियो। अब मेरै छोराले चाहिँ यहाँको सबै ज्ञान म लिन्छु, एउटा विषयमा विज्ञताको लागि म इटाली जान्छु, 5 महिना 6 महिनापछि म नेपाल फर्किन्छु र एउटा नयाँ किसिमको कुनै एउटा उद्योगमा हात हाल्छु, त्यसबाट चाहिँ म 1000 युवाहरूलाई रोजगारीको ग्यारेन्टी गर्छु र ती युवाहरूको रोजगारीको एउटा श्रृङ्खला चाहिँ अस्ट्रेलियासँग पनि जोड्छु, यस्तो भन्दै थियो। अब नेपाल र नेपालीको मायाभन्दा परको विषय यो त भन्न सकिएन। यो तरिकाले सोच्ने चिन्तन गर्ने मान्छेहरू त्यहाँ छैनन् भन्ने कुरा होइन, छन्। लार्जरली चाहिँ हामी जे हौँ, मैले देख्दा नेपालीहरू त्यहाँ पनि त्यही नै हो।
यो विषयलाई यहीँ रोकेर खासमा हामीले विदेशमा रहेका नेपालीहरूको मनोविज्ञान के छ र उनीहरू कस्तो धारणा बनाइरहेका छन् भन्ने पाटोमा बुझ्नका लागि र आम दर्शकलाई जानकारी दिन यो विषयलाई मैले अलिकति खोतलेँ।
हजुर,
डाक्टर साहब त्यहाँ जानुभएको हुनाले मैले डाक्टर साहबकै मुखबाट के हो त यो विषय, विदेशमा रहेका नेपालीहरू के धारणा राख्छन् भन्ने विषयलाई जोड्न चाहेको थिएँ। यो विषयलाई यहीँ राखेर त्यहाँ हुँदा तपाईँ त्यहाँ भइरहँदा नेपालमा भएका राजनीतिक घटनाक्रमहरूसँग कतिको अपडेट हुनुभयो तपाईँ आफू?
म त उल्लेखनीय मात्रामा जति यहाँ अपडेट भएँ त्यहाँ त्यति नै रह्यो भन्ने लाग्छ मलाई। किन आजभोलि त सजिलो छ, एउटा मोबाइल खोले सम्पूर्ण कुरा त्यहाँ आइ नै हाल्छ, छास्स सुस्स कतिपय कुरा आउँछन्, कतिपय कुरा चाहिँ विस्तृत रूपमा पनि आउँछन्, तर लार्जरली चाहिँ म अपडेटै रहेको आफूलाई ठान्छु।
कति दिन बस्नुभयो बाहिर?
25 दिनको वरिपरि बसेको छु म त्यहाँ।
25 दिनको वरिपरि बस्दा तपाईँ 25 दिन वरिपरि बस्दा देशको राजनीति घटनाक्रमलाई कसरी निहाल्नुभयो? त्यो 25 दिनमा तपाईँले के के देख्नुभयो त्यहाँबाट?
र मुख्य रूपमा चाहिँ मैले यही गुठी विधेयककै कुरा देखेँ मुख्य रूपमा। तीभन्दा अन्य विधेयकसँग जस्तो मिडिया काउन्सिल विधेयक र यो हाउसमा यसलाई लिएर उत्पन्न भएका क्रिया प्रतिक्रिया, प्रधानमन्त्रीले त्यहाँ सामना गर्नु परेको अवरोध, त्यो जम्मै कुराहरू चाहिँ म त्यहाँबाट प्रत्यक्ष रूपमा हेरि नै रहेको थिएँ। र मानिसहरू चाहिँ यो गुठी विधेयकलाई लिएर अब त्यसलाई चाहिँ जातीयकरण गर्ने होइन, अब त्यसलाई चाहिँ म्याक्रो डाउन गर्दै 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 अब यहाँ काठमाडौँका जनताहरू चाहिँ यो काठमाडौँ विकास प्राधिकरणलाई पनि हान्नुपर्छ भन्ने ठाउँमा आइरहेको कुरा समेत पनि म सुन्थेँ। र कतिपयले सामाजिक विषमतालाई स्पिडाइट गर्ने खालका अलिकति असामाजिक अभिव्यक्तिहरू दिएको अथवा जातिसँग लगेर जोडेको त्यस्तो पनि म देख्थेँ। अनि एउटा त्यो सङ्गीतलाई लिएर स्रष्टाहरूको बिचमा उत्पन्न भएको दरार त्यो पनि म सुन्थेँ। त्यसलाई लिएर दुर्वाच्य प्रयोग गरिएका अभिव्यक्तिहरू ती पनि म सुन्थेँ। र ती सबै कुराले चाहिँ मेरो मन एकदमै चिमोर्थ्यो, किनभने स्रष्टाहरूको बिचमा कतिपय कारणले आउने असमझदारीहरूलाई लिएर एउटा सिङ्गो समुदायमाथि नै दुर्वाच्य प्रहार गर्ने जस्तो त्यो अशोभनीय र अस्वीकार्य चिन्तन प्रणाली पनि नेपाली समाजमा अहिले पनि भएको देखा पर्नु, त्यस्ता कुराहरू विदेशी भूमिमा बिहोर्नु पर्ने अवस्था आउनु, त्यो सबै चाहिँ मेरो मनमा एकपछि अर्को सिनेमाको रिल जस्तो नाच्थे। र म त्यहाँ सानोतिनो प्रतिक्रियाहरू पनि दिन्थेँ, कृपया यसलाई समुदायगत नगर, सामाजिक विषमता सामाजिक एकतामा प्रहार हुने खालको नबोलौँ, कसैलाई पनि जातीय रूपले उच्च निचको भावना त 21औँ शताब्दीमा कमसेकम कुनै हालतमा यो त हुनु भएन नि। अमुक कुलमा जन्मिएको हुनाले यस्तो, अमुक कुलमा जन्मिएको हुनाले उस्तो, यो ठाउँमा त आउनु मैले देख्दा धेरै नै निन्दनीय र त्यो अस्वीकार्य छ। दुर्भाग्य यी सब कुराहरू समेत पनि कुनै न कुनै रूपमा त्यो ठाउँमा बस्दाखेरि पनि मेरो सूचनाको समीप हुन्थे र मलाई पीडा जस्तो पनि हुन्थ्यो र नरमाइलो पनि लाग्थ्यो।
भनेपछि गलबन्दी गीतले त छोयो छोयो, सँगसँगै त्यसमाथि भएका विवाद उत्पन्न विवादहरूले पनि तपाईँलाई दुखी बनायो त्यहाँ।
होइन, इमान्दार भन्ने हो भने बरु त्यो गीतले चाहिँ मलाई छोएन, किनभने त्यो गीत मैले सुनेको थिइनँ।
ए हजुर, ए
इमान्दार भन्ने हो भने चाहिँ, तर त्यो गीतलाई टेकेर जे क्रिया प्रतिक्रियाहरू समुदायहरूको बिचमा उत्पन्न भएका थिए त्यसले चाहिँ मलाई तान्यो। अब एउटा स्रष्टा भन्ने मैले त्यहीँबाट सुने। कुनै पनि स्रष्टालाई जातीय रूपले किनाराकृत गरिदिनु र जातीय रूपमा समाजलाई चाहिँ विभाजित गराउन खोज्नु त अत्यन्तै निन्दनीय कुरा हो नि।
त्यो पाटो, त्यो निन्दनीय पाटो छ, त्यो तपाईँले पनि भन्नुभयो, त्यो आलोचना गर्न लायकको विषय पनि हो। किनभने एउटा व्यक्तिका काम र कर्मलाई सिङ्गो जातिसँग जोडेर दोषारोपण गर्नु आफैमा निन्दनीय कुरा हो र असंवैधानिक कुरा पनि हो। त्यो त पाटो छँदैछ, त्यसमा आलोचनाहरू भइराखेका छन्, कति समर्थन भइराखेका छन्, त्यो हाम्रो दुःखद पक्ष छँदैछ। यो गुठीलाई तपाईँले कसरी हेर्नु भएको छ? जो वर्गीय हिसाबले नै त्यसलाई चाहिँ सैद्धान्तिकरण गर्ने काम मन्त्रीका कुर्सीमा बसेका मानिसहरूले गरिदिए, यो सामन्ती व्यवस्थाको अवशेष हो भनेर। अब गुठी प्रथामाथि गुठी विधेयक ल्याउने पछाडिको दुराशय तपाईँले के देख्नु भएको छ? त्यसलाई सैद्धान्तिकरण गर्नु कति खतरनाक कुरा हो, यो तपाईँले बताइदिनुहोस् त अलिकति।
अब यो चाहिँ गुठी पुर्खा,
हुन त त्यो फिर्ता भइसकेको छ, तर एउटा प्रवृत्ति त त्यसले जन्माएको हुनाले आज पनि समीक्षा गरौँ तपाईँसँग भनेर लाग्यो मलाई।
अब यो चाहिँ यो घटना मात्रै होइन, वास्तवमा यो प्रवृत्ति नै हो, किनभने यस्तो एकपटक मात्रै भइरहेको छैन।
त्यही हिसाबले बहस फेरि यसलाई जोडियो,
अब चिकित्सा विधेयक, चिकित्सा शिक्षा विधेयकमा पनि यही चिज भयो। त्यसपछि त्योभन्दा पहिला पनि यो एउटा वित्तसँग जोडिएको, एउटा ब्याङ्किङ कारोबारसँग जोडिएको एउटा विधेयकमा यस्तै कुरा भएको थियो।
सुरक्षा विधेयकमा पनि यही भयो।
सुरक्षा विधेयकमा चाहिँ भनौँ न त्यसमा राजनीति मात्रै दुराशय हुनसक्छ, तर यहाँ त के भयो भने सरकारवालाले आफ्नो अनुकूल ऐन कानुन बनाउने दुराशय, किनभने यही विधिबाट चाहिँ मान्छेहरू हाउसमा पुग्छन् होइन। किनभने अब अहिले त 1 करोड बुझायो भनेदेखि राजदूत सांसद भइहालिन्छ, कुनै समस्या हुँदैन र यी भ्रष्टहरूसँग त्यो पैसा नहुने भन्ने विषय पनि भएन। किनभने साधारण कारोबार भनौँ न, एउटै कारोबारबाट चाहिँ 1-2 करोड कमाउने मान्छेका लागि त एउटा रोटीको टुक्रा नेताको मुखमा फालिदिनुलाई त कुनै ठुलो कुरा भएन। यो तरिकाले पद प्राप्त गर्ने अनि त्यो पद प्राप्त गरेर उनीहरूले जे हरकत गरिआएका छन् यो विषय त्योसँग जोडिन्छ। जस्तो यो वित्तीयसँग जोडिएको चाहिँ एउटा जुन विधेयक थियो त्यहाँ चाहिँ त्यस्ता खालका भ्रष्ट कर्मचारी अथवा यस्तै पैसावालाहरूले चाहिँ सांसद पद हत्याए, सांसद पद हत्याएर चाहिँ त्यो मञ्चलाई दुरुपयोग गरेर नेतालाई प्रभावमा पारेर आफू अनुकूलको विधेयक ल्याउने यो हरकत चाहिँ विगत समयदेखि नै भइआएको। चिकित्सा विधेयकको हामीले कुरा गरिहाल्यौँ, किनभने निश्चित समूह र मान्छेहरू त्यो पेसासँग जोडिएको हुनाले त्यो अनुसारको विधेयकमा भाषा पार्ने दुराशय, किनभने कर्मचारी तन्त्र पनि पुरा राजनीतिकृत भएको छ नेपालमा र नेतालाई प्रसन्नता पारिसकेपछि मात्रै निर्वाचन आयुक्त हुन पाइन्छ, चीनको राजदूत हुन पाइन्छ भन्ने कुरा पनि डन जस्तै छ। अनि नेताहरूलाई प्रसन्न पार्न ती भ्रष्ट कर्मचारीहरूले त्यो मनोवृत्ति लिने अनि दात्री निकायले पनि यी भ्रष्ट कर्मचारीहरूलाई भोलिको तिम्रो स्वार्थसँग जोडेर चाहिँ आफ्ना उल्लुहरू नेपाल सरकार मार्फत चाहिँ साध्ने यो एउटा अभ्यास जस्तो भइरहेको सन्दर्भमा गुठी विधेयकमा पनि मानिलिउँ जग्गा कारोबारीहरूले गुठी सम्पत्तिमा आँखा लगाइरहेको मनोविज्ञानबाट यदि गुठी विधेयक चाहिँ तयार पारेको हो भने त विचारणीय विषय भयो नि त। यो किन पनि विचारणीय विषय भनेको भयो भन्दाखेरि यी तिनै मान्छे हुन् जसले टुनीखेलमा सटर बनाएर, यी तिनै मान्छेहरू हुन् जसले बालुवाटार पनि बेचबिखन गर्यो, यी तिनै मान्छे हुन् नि त। तिनै मान्छेहरूको कोपमा गुठी विधेयक पर्यो भन्ने मेरो बुझाइ छ। अब यो जो सरकारमा बसिरहेको अहिलेको मण्डली छ, यो मण्डलीको समस्या चाहिँ के भने यसको शासकीय चाहिँ शैली जो हो त्यो अत्यन्तै कमजोर छ। र अघि जुन प्रणालीसँग जोडेको कतिपय मन्त्रीहरूको कुरा तपाईँले जोड्नुभयो, त्यो त्यही शैक्षिक र सांस्कृतिक धरातलबाट उत्पन्न भएको विषय छ। अब एउटा चाहिँ फुटपाथमा हिँड्ने केटो विभिन्न कारणले सांसद भयो, नेतालाई रिजायो, मन्त्री भयो, तर ऊमा सांस्कृतिक रूपान्तरण छैन। जस्तो राजदूतकै कुरा गर्दा, जस्तो मै अस्ट्रेलिया पुगेर आएँ, यो विधि प्रयोग गरेर एकजना मान्छे त्यहाँको राजदूत भयो, त्यसपछि जुन विधि प्रयोग गरेर ऊ राजदूत भएको थियो त्यो पेसालाई कन्टिन्युएसन दिने प्रक्रियामा त अस्ट्रेलियाको राजदूत विवादास्पद बन्न पुगेको हो नि। तर धेरैजसो राजदूतहरूको समस्या यही छ भनेर म सुन्छु। किन अब जब 2 करोडमा राजदूत पद किनिसकेपछि त उसले त त्यो पैसा त उठाउनु पर्यो त केही गरिकन। त यो जुन पना लिए मलाई लाग्छ गुठी विधेयकमा पनि काम गरेको छ। यहाँ कर्मचारी तन्त्र इन्भल्भ छ। त्यो कर्मचारी तन्त्र भनेको त्यो बाटोको लागि, त्यो राजमार्ग खन्नको लागि आफूले आफ्नो अधिकारलाई त्यसले त भनिरहेको छ। यिनीहरूले विधेयक जहिले पनि कर्मचारीले बनाउँछ, त्यो नेता भन्नेलाई त त्यो थाहा पनि हुँदैन बिचरा, किनभने उसको सांस्कृतिक र शैक्षिक धरातल पनि फेरि तपाईँ हाउस त तपाईँ सुन्नुहुन्छ होला त्यहाँको, मभन्दा तपाईँ पत्रकार हो बढी, म यसो बेला बेला सुन्छु बिचरा उनीहरूलाई एउटा एक शब्द उच्चारण गर्नु पनि त्यहाँ गाह्रो भइराखेको हुन्छ। किनभने अब विभिन्न कारणबाट चाहिँ ल मेकिङको तहमा मानिसहरू पुग्ने प्रणाली अहिले हाबी भइराखेको छ। अब उनीहरूलाई भनौँ भने ए हामीलाई यसो भन्ने भनिहाल्छन्, तर उनीहरू कसरी खुस्किएछ त्यहाँ चाहिँ यिनै सांसद त्यो विधिबाट सांसद भएर त्यहाँ पुगे। सांस्कृतिक र शैक्षिक धरातल एकदमै साँगुरो छ होइन। तपाईँ देखिरहनु भएको छ हाम्रो जनशक्ति कि के भन्ने नयाँ शक्ति भन्ने पार्टीकी नेत्री त्यहाँ पुगेकी नेत्री एसएलसीको परीक्षामा बसिराखेकी थिइन्। त्यो पार्टी हाबी भएको भए त बाबुरामको पार्टीको परराष्ट्र मन्त्री त उनै हुन्, उनै हुन् नि। नेपालमा कुनै पनि परराष्ट्र मन्त्रीलाई तपाईँ हेर्नुहोस् यो बहुदल कालमा सबैको अवस्था लगभग त्यही छ। त यो कारणले मलाई लाग्छ गुठी विधेयक विवादमा आएको छ।
डाक्टर साहब, त्यो गुठी विधेयकका पछाडिका दुराशय के थिए? नागरिकता विधेयकका पछाडिका दुराशय के थिए? स्वास्थ्य यो मेडिकल सम्बन्धी आएका विधेयकका पछाडि के थिए? यी समीक्षाहरू निरन्तर भइराखेकै छन्, प्रतिरोध पनि भइराखेकै छ, नागरिकले त्यसको विरोध पनि गरिदिरहेकै छन् र सरकार विधेयक ल्याउँदै फिर्ता गर्दै, विधेयक ल्याउँदै कार्यान्वयन गर्न नसक्दै गरेको स्थिति पनि छ जनताको दबावद्वारा। तर पछिल्लो समय गुठी विधेयकको विरुद्धमा ठुलो जनसङ्ख्या काठमाडौँको, त्यसमा पनि रैथाने जनसङ्ख्या सडकमा आएको देखियो। जनताको त्यो खालको जुन मनोविज्ञान छ, विरोधको मनोविज्ञान बाटामा देखियो, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ, अलिकति यो विश्लेषण गरौँ न। जनता कुन ठाउँमा पुग्न खोजेका हुन्, मैले भन्न खोजेको यो
होइन, यो सन्दर्भमा चाहिँ पहिला बाबुराम प्रधानमन्त्री हुँदाखेरि पनि राँगा काण्ड भएको थियो नि त।
हो।
त्यो राँगा चाहिँ 12,000सँग जोडिएको थियो कार्य, जुरुक्कै उठ्यो त काठमाडौँको जनसमुदाय। मलाई उहाँ अस्ट्रेलियामा पनि एकजना बागलुङको एकजना भाइ रहेछन्, तिनकै घरमा मलाई चाहिँ बस्ने व्यवस्था गराइएको थियो ब्रिजबेनमा। तिनी चाहिँ बागलुङका रहेछन्। अनि उनले के भने भने हाम्रो खड्का गुठी छ त्यहाँ, खड्का गुठीलाई चलायो भने चाहिँ सबै खड्काहरू तरवार लिएर निस्किन्छन् भनेर भन्थे मलाई त्यहाँ। त अत्यन्तै सेन्सिटिभ विषय रहेछ नि त यो। मान्छेको भाषा, धर्म, सांस्कृतिक भेग योसँग जोडिएका कुरालाई तपाईँले अवमूल्यन गर्ने गरी अथवा दुर्वाच्यको आशयबाट चाहिँ सम्बोधन गरिदिनु भयो भने त्यो पनि मान्छेलाई सही हो। बाहुन पो धन्न बाहुनै रहेछ र जे भने पनि सही रहन्छ। बाहुनवादी भनेको छ, फलानो भनेको छ, कसरी सहँदौ त्यो बाहुनले? ऊ त सहने पङ्क्तिमा पर्यो, अरू पनि कारण होलान्, तर कुनै अर्को समुदायलाई नाम लिएर हामी यस्तै भन्नु त के हुन्छ? गुठीसँग चाहिँ प्रशस्त समूह चाहिँ त्यहाँ जोडिराखेको छ। र काठमाडौँको तपाईँले कुरा गर्नुभयो, काठमाडौँको जनसमुदाय भनेको चाहिँ कस्तो भने यो सङ्गठित सामाजिक प्रणालीबाट आएको र रहिरहेको समुदाय हो यो चाहिँ। अहिले पनि उनीहरूको मरूपहरूमा गुठियारहरू मध्येको थकालीले नै बाटो खोलिदिइसकेपछि मात्रै सद्गतको प्रक्रिया अगाडि जान्छ। र त्यसको लागि चाहिँ लामो समयदेखि चाहिँ त्यहाँ गुठी व्यवस्थापन गर्ने प्रणाली चाहिँ रहिआएको छ। त्यसलाई तपाईँले हठात प्रहार गरिदिनु भयो भने त उसको त हुनसक्छ त्यहाँ चाहिँ रोजीरोटीको कुरासँग पनि जोडिएको होला, हुनसक्छ केही हिस्सा त्यसले त्यहाँ पाइराखेको होला, हुनसक्छ त्यहाँ चाहिँ त्यसलाई सुसञ्चालन गर्ने क्रममा पदीय व्यवस्थापनहरू त्यहाँभित्र गरिएको होला। तपाईँले यो गर्ने बित्तिकै त त्यो सबैलाई एकैचोटि धरापमा पुर्याइदियो नि त। एउटा यो भयो भनेदेखि अर्कातिर के भयो भनेदेखि अघि हामीले आशयको कुरा गऱ्यौँ नि, आशय के हुन सक्ने भयो भनेदेखि अमुक गुठीको श्री सम्पत्तिमाथि अमुक पेसा व्यवसायमा लागेका मानिसहरूको इसाराबाट त कहीँ यो काम गरिरहेको छैन यहाँको भ्रष्ट कर्मचारी तन्त्रले, जसको कोपमा आज केपी ओली परे।
किन केपी ओलीले त आफै के भनिरहेछ भनेदेखि यो मेलम्ची बारे मलाई सही सूचना दिइएको थिएन भनिरहेछ, आफै भनिरहनु भएको छ।
उहाँले भन्नुभएको छ,
अब मलाई आफै पनि अचम्म लाग्यो, अब तपाईँले पछि त्यो जोड्नुहुन्थ्यो होला, अहिले नै प्रसङ्ग आइहाल्यो। जुन रेशम चौधरी भन्नेलाई जुन उनीहरूले चाहिँ साङ्ला खुट्टामा साङ्लो लगाएको देखियो। 21औं शताब्दीमा कुनै अपराधीलाई अस्पताल लाँदासम्म यो किसिमको हरकत गर्ने भन्ने कुरा, यसमा पनि मैले के सुने भनेदेखि प्रधानमन्त्रीले यसमा पनि हस्तक्षेप गरेको छ भनेर प्रधानमन्त्रीलाई नै बदनाम गराउने दुराशयबाट चाहिँ मलाई पनि अचम्म लाग्यो, त्यो कसरी बाहिर आयो त्यो भन्ने कुरा। कसले फोटो खिच्न दियो त्यहाँ? सुरक्षासँग जोडिन्छन्, कतिपय गोपनीयतासँग जोडिन्छन्, कतिपय राज्यका अरू चाहिँ बाध्यताहरू त्यहाँ हुन्छन्। त यो तरिकाले केपी ओलीको संयन्त्रलाई धमिरा लगाइराखेका छन् क्या बेइमानहरूले भित्रभित्र। अब दुर्भाग्य केपी ओलीले दुश्मन हामीलाई देख्छन्, दुश्मन पालेर उनी हिँडिराखेका छन्। यो दुश्मन देख्न नसक्ने जुन अहिलेको शासकीय संरचना शैली हो, मलाई लाग्छ त्यसले गर्दा यो बवन्डर मचिराखेको छ। यस्तै हो भने त मैले पहिला पनि भनेको थिएँ, अझ स्थिति जोखिमतिर जान्छ, यो अझ अप्ठ्यारोतिर जान्छ। मैले त नैतिकतापूर्ण के प्रश्न उठाइदिएको थिएँ भने सरकारको विकल्पको सम्म कुरा गरिरहेका छन् नागरिक मञ्चहरूबाट, त्यसलाई केले प्रतिस्थापन गर्छ त? त्यो कुरा प्रष्ट नभइकन अगाडि गइयो भनेदेखि त्यो आत्मघाती हुन्छ। तर अब बिचरा उनीहरू त महिला नै एक नम्बरको दुश्मन देख्छन्। जुन यो केपी शैलीका मान्छेहरूको जुन यो शासकीय शैली र संरचना बुझाइ हो, मलाई लाग्छ त्यसले नै यो सब बवन्डर चाहिँ दिनानुदिन अस्वाभाविक रूपमा अगाडि बढिरहेको र यो काठमाडौँ भित्रै चाहिँ बा उनीहरूको दलभित्रको असन्तुष्टि पनि काहीँ न काहीँ यहाँ अभिव्यक्त भइरहेको छ कि, किनभने केपी ओलीलाई त्यहाँ डाँडा नकटाइकन त त्यो पदमा आउन चाहनेहरूको मुराद त पुरा हुँदैन र त्यो पनि काहीँ न काहीँ मिसिएको हो कि भन्ने किन पनि देखिन्छ भने गुठी विधेयकै कारणले दुई अध्यक्षको बिचको सम्बन्धमा तनावहरू अझ चाहिँ प्रबल भएर गएका।
बढेको देखिन्छ। यो आशंका गर्ने ठाउँहरू थुप्रै छन्। डाक्टर साहबले पनि त्यसलाई त्यतापट्टि अलिकति सङ्केत गर्नुभएको छ। सँगसँगै अर्को पनि एउटा घटनाक्रम नेपाली राजनीतिमा घटेको छ, जसलाई निषेध गरियो त्यसलाई मार्न थालिएको छ क्या अहिले। विप्लवका सर्लाही नेता, जिम्मेवार पार्टीको हैसियतका एकजना जिम्मेवार नेता जो इन्चार्ज हुन्, उनको गोली हानेर हत्या गरियो, नियन्त्रणमा लिएर कुटपिट गरेर यातना दिएर बर्बरतापूर्वक मारियो भन्ने कुरा बाहिर आएको छ। 7-8 ठाउँ त शरीरका विभिन्न अङ्गहरू भाँचिएको भन्ने कुरा पनि आएको छ। त्यसमा राष्ट्रिय मानवाधिकार आयोगको टोली अध्ययनका लागि गएको छ, त्यसले पनि प्रतिवेदन ल्याउला, भोलि अर्को रहस्य उद्घाटित होला, आफ्नो ठाउँमा छ। तर जुन प्रवृत्ति त्यहाँ विकास भएको छ, यो राजनीतिक मुठभेड कतातिर कसरी जाँदैछ भन्ने कुराको त्यो गम्भीर सङ्केत एउटा त्यहाँ देखिएको छ। डाक्टर साहबले पनि त्यसलाई निहाल्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
अब यसलाई चाहिँ मैले यसमा थप भनिरहनु पर्ने त्यस्तो आवश्यकता मैले किन देखिरहेको छैन भनेदेखि यिनीहरूले योजनाबद्ध यो काम गर्ने बाटो लिएको भन्ने देखिन्छ। अब किन उनीहरू यो बाटोमा हिँडिराखेका छन् त्यो भन्न एकदमै गाह्रो छ। हिजो मात्रै मैले देखिरहेको थिएँ यो विष्णु पौडेल जो यो बालुवाटारको विवादमा आएका नेकपाका नेता हुन्, तिनको चाहिँ साउथ कोरियाको भ्रमण रहेछ। छेउमा त सीके राउत बसेको देखिरहेको थिएँ मैले। लगभग आठौँ आश्चर्य हो मैले देख्दा यो। सीके राउत त्यहाँ किन जानुपर्ने, न सीके राउत चाहिँ अघोषित रूपमा केपी ओलीको राजनीतिक सल्लाहकार भइसकेका हुन् कि त्यो चाहिँ मलाई थाहा भएन। हो भने मैले त्यत्रो त्यहाँ असहमति जनाउनु पर्ने त कुरा केही पनि छैन, तर विभिन्न बानामा समुदायको एउटा मर्मलाई दुरुपयोग गरेर राजनीतिक अखडामा प्रवेश हुने अनि जनसमुदायले आकाङ्क्षा जुन बेला बढाइराखेको हुन्छ त्यो बेला आफूहरू चाहिँ त्यसरी चाहिँ मोलतोल गर्ने जुन प्रणाली माओवादीको जनयुद्धकै बेलादेखि लागि आएको छ, त्यसले गर्दाखेरि यिनीहरू चाहिँ आलोचनाको दायरामा आइराखेका छन्। अब यो विषयको सन्दर्भमा त्यसकारण मैले यसमा बोल्नु नै त्यति उपयुक्त नरही कहाँबाट यसको जवाफ मैले खोजिराखेको भनेदेखि अब विप्लवहरूले चाहिँ सतर्क हुनु पर्यो। यिनीहरू चाहिँ अब मैले भने के कारणले अब त्यो म भन्न सक्दिनँ, तर यिनीहरू यो हत्याको अभिप्रायबाट अगाडि आएको कुरा बुझ्नमा विलम्ब गरियो भनेदेखि मलाई लाग्छ अब यो विप्लवको लागि नै घातक हुने स्थिति छ। किनभने किन यिनीहरू यो हत्याको संस्कृतिमा आए त्यो नै बुझ्न सकिँदैन। किनभने आफैले त्यो बाटोबाट स्वयंलाई यहाँसम्म ल्याइरहेको तब्का यो चरित्रमा देखा पर्नु भनेको त अकल्पनीय कुरा हो नि त। बादल आफै विप्लवको बाटोबाट यहाँ आएका छन् नि त।
जसको छिनोफानो अझै भइसकेको छैन, द्वन्द्वकालीन मुद्दाहरू जिउका त्यौँ छन्, सत्य निरूपण तथा मेलमिलाप आयोग अहिले चाहिँ अनिर्णयको बन्दी बनेको स्थिति छ। यस्तो अवस्थामा फेरि त्यही प्रक्रियालाई बढावा दिने खालको यो साँच्चै आश्चर्यजनक कुरा भएको हुनाले नै मैले डाक्टर साहबलाई यो सोधेको थिएँ। र अर्को पाटो मैले अलिकति कोट्याउनै पर्छ यो विषयलाई अगाडि बढेपछि। तपाईँ लगायत बुद्धिजीवीहरूको एउटा टोलीले शान्तिपूर्ण अवतरणका निम्ति पहल गर्नुपर्छ, यो समाधान गर्नुपर्छ, शान्तिको प्रक्रियालाई अगाडि बढाउनका निम्ति जिम्मेवार बन्नुपर्छ सरकार भनेर तपाईँले प्रधानमन्त्रीलाई सुझाव दिएको कुरा कतिले के नै पाउन आँटो सुरेन्द्र केसी भनेर आलोचना पनि गरे, के माग्न गयो भनेर आलोचना गरे, बजारमा त्यो आलोचना पनि कतिपय सुनियो। तर यथार्थ विप्लवहरूलाई शान्ति प्रक्रियामा ल्याऊ र एउटा वातावरण बनाउनु पर्छ भनेर तपाईँहरू दबाब दिन प्रधानमन्त्रीलाई भेट्न जानुभएको थियो। त्यसबेला प्रधानमन्त्रीले के भनेका थिए, परिणाम कता गयो, यो अलिकति बताइदिनुहोस् त।
अब त्यो बेला चाहिँ प्रधानमन्त्रीलाई हामीले होइन, अब यो त हामीले ढाँटेर ढाँटिँदैन होइन, ढाँट्नु पनि आवश्यक छैन।
जानुभएको त हो नि विप्लवको कुरा लिएर तपाईँहरू, हो, आवश्यक छैन।
जब विषय चाहिँ व्यक्तिगत होइन भने सामूहिक विषयमा तर्किनुपर्ने कुरा पनि केही छैन, त्यसको अर्थ पनि केही रहँदैन। त्यहाँ हामीले यो कुरा उठाएका थियौँ। उठाउँदाखेरि यो कुरा चाहिँ कुनै न कुनै रूपमा चलिरहेको छ भन्ने खालको भावना प्रधानमन्त्रीको त्यो थियो। त्यो भएपछि त हामीले थप भन्नुपर्ने अवस्था केही पनि रहेन। हामीले के भन्यौँ भने तिमीले चाहिँ सीके राउतलाई चाहिँ वार्तामा ल्याउनु हुन्छ भने विप्लवलाई पनि वार्तामा ल्यायो भने यसले तिम्रो हाइटलाई नै बढाउँछ, त्यत्रो घाटा केही पनि गर्दैन। त्यस्तै पऱ्यो भने हामी पनि यसमा चाहिँ बीच बचाउ गरिदिने, सूत्रको काम गरिदिन सक्ने सम्भावनातर्फ सोच्छौँ, यो हामीले भनेको थियौँ। अब प्रधानमन्त्रीले त्यो भनेको र प्रधानमन्त्रीको अनुदार रवैया मैले त्यहाँ देखाएको थिइनँ त्यस दिन, एकदमै देखाएको थिएन मैले, एकदमै मतलब त्यो आक्रामकता त्यहाँ देखिँदैन थियो।
त्यस दिन देख्नु भएन, उहाँ संवेदनशील हुनुहुन्थ्यो। तर त्यो संवेदनशीलता प्रधानमन्त्रीमा हुँदाहुँदै जुन सर्लाहीमा घटना भयो, यसले त फेरि अर्को त्यो संवेदनशीलता थियो भन्ने कुरालाई त सङ्केत गरेन कि प्रधानमन्त्रीलाई नै बदनाम गर्ने एउटा तत्त्वले खेलेको हो भन्ने कुरातिर पुग्नु पर्यो। के हो त यो कुरा भन्ने कुरा आयो।
अब गुठी विषयमा र चाहिँ यो रेशम चौधरीको विषय समेत प्रधानमन्त्रीको, किनभने प्रधानमन्त्री बाहिर भएका बेला मात्रै जब प्रधानमन्त्री बाहिर हो तब तपाईँ यहाँ यस्तो बवन्डर हुन्छ। अब यो पनि एउटा विचारणीय कुरा छ। त्यसलाई हेर्दाखेरि त यहाँ पनि प्रधानमन्त्रीको बदनामीलाई नै बढावा दिने सोचले काम गरेको मान्छे कति भन्छन् भने अब चाहिँ करिब करिब यो जो बादल छन् अहिलेका गृहमन्त्री, यिनी चाहिँ अलिकति क्रूर मानसिकताका व्यक्ति हुन् कि क्या हो पनि भन्छन् कतिले। तर म भन्छु यो क्रूरतासँग मात्रै जोडिएको छ कि यिनीहरूको नियन्त्रणभन्दा बाहिरको शक्तिले त्यहाँ, शक्ति र सोचले त्यहाँ काम गरिरहेछ। किनभने यिनीहरूलाई थाहा हुनुपर्ने मानवीय मूल्य के हुन्छ भनेर। यिनीहरू त लामो सङ्घर्ष र बलिदानबाट यहाँ आइराखेका छन्। यदि यिनीहरूकै जस्तो शैली हो भने त यिनीहरू त कहिले मारिने रहेछन्, मारिने रहेछन् नि त। राणाले पनि खड्गमान सिंहलाई सबभन्दा लामो राजबन्दी हुन् नेपालका, 20 वर्ष जेल बसे उनी। टङ्कप्रसाद आचार्यहरू आजीवन गएका थिए, 10 वर्ष बचे। धर्मभक्त गङ्गालालहरूलाई पनि नमार्नेतर्फ राणाहरूले सकेसम्म प्रयास गरेको। मात्रै मागिदियो भने मार्ने काट्ने काम हुँदैन त जुद्ध शमशेरले भनिरहेको छ त्यहाँ। मान्छेको जीवनको त्यो हदबाट चाहिँ मूल्यबोध हो हाम्रो देशको। अब यिनीहरू आफूलाई क्रान्तिकारी भन्छन्। जस्तो तपाईँलाई म दुईटा दृष्टान्त दिन्छु, माथिल्लो तहसँग जोडिएका दुईटा दृष्टान्तहरू। एउटा चाहिँ पञ्चायतकालको कुरा छ। पञ्चायतकालमा चाहिँ महेश कुमार उपाध्याय भन्ने भाइस चान्सलर हुनुहुन्थ्यो। धरपकड हुँदाखेरि उहाँले के स्ट्रेस गर्नुहुन्थ्यो भने शङ्कर पोखरेललाई चाहिँ नपक्र्नु है, त्यो अलिकति मेधावी केटो छ भन्ने गर्नुहुन्थ्यो कि उहाँले। शङ्कर पोखरेललाई चाहिँ अलिक बचाएर हेरिदिनु यसो भन्नुहुन्थ्यो। यो राजाकै पालामा, यो सङ्कटकालकै वरिपरि, सङ्कटकालभन्दा अलिकति वीरेन्द्रकै पालामा यो सेना प्रहरी परिचालन गर्ने भन्ने कुरा आउँदाखेरि वीरेन्द्रले चाहिँ पटक पटक के भन्थे अरे भने बाबुरामलाई चाहिँ अलिकति विचार गरिदिनु है, पढे लेखेका मान्छे हुन्, तिनलाई चाहिँ अलिकति विचार गरिदिनु है भन्थे अरे। अब बाबुराम अहिले तिनै वीरेन्द्रलाई र त्यो संस्थालाई
सबैभन्दा ठुला प्रतिशोध राख्ने मान्छेमा देखिए बाबुराम भट्टराई
होइन, अब त्यस कारण यिनीहरूको जुन एउटा यो छ नि, मलाई अचम्म लाग्छ कि मलाई। अब अहिले उनी के भन्छन् भने हिन्दू धर्मकै कारणले गर्दाखेरि नेपाल अविकासमा गएको, राज संस्था भन्ने चाहिँ मरेको सिनो हो, यसलाई बोकेर हिँड्नु।
गएको।
एउटा बाबा त्यत्रो पढे लेखेको भनेको छैन, बाबुरामलाई त पढे लेखेको पनि भन्छन् यिनीहरू, होइन?
उहाँले त्यसो भन्नुहुन्छ पटक पटक,
होइन, त्यस्ता मान्छेले यस्तो भाषा प्रयोग गर्नु भनेको त कल्पना गर्न सकिँदैन नि त। त यिनीहरू के कारणले यति यति ब्रुटल्ली यिनीहरू बोल्छन्, किन यति क्रूर एउटा शैली अवलम्बन गर्छन्, यो कारणको हामीले खोजी गर्नुपर्ने एकातिर यो म चुनौती देख्छु भनेदेखि विप्लवलाई चाहिँ मेरो के एउटा सुझाव छ भनेदेखि बाबु तिमीले यो अहिलेको जो कार्यशैली छ तिमी यसमा परिवर्तन गर, यो बाटोबाट तिमीलाई तिम्रो क्रान्तिलाई यो आत्मघाती नै हुने जस्तो भित्र मेरो मनले त्यो भन्छ क्या। असहमत भइराखेको एउटा चाहिँ राजनीतिक गतिविधि गरेर हिँडिरहेको कुनै पनि कार्यकर्तालाई कायरतापूर्वक चाहिँ पक्रेर अङ्गभङ्ग हुने गरी कुटपिट गरेर रक्तपातपूर्ण चाहिँ सडक बनाएर अनि क्रूरतापूर्वक मार्नु भनेको त अब जनार्दन भनेको त यिनीहरूकै पार्टीको नेता, उनले आफै भने कि यो चाहिँ मारिएकै हो भनेर
यो नक्कली मुठभेड हो भनेर उनले भने।
उनले नै भनिसकेपछि त मलाई लाग्छ थप मैले केही भन्नु पर्दैन होला। खालि मेरो भनाइ के, म यिनीहरूलाई भन्नै भन्दिनँ, किनभने यिनीहरू चाहिँ भाव शून्य, मानव चेतना शून्य, एउटा कम्युनिस्ट इथिक्सबाट धेरै पर गइसकेपछि मैले बरु विप्लवलाई नै के भन्छु भने बाबु तिमी कार्यशैलीमा पुनर्विचार गर, यसले तिमीलाई आत्मघात हुन सक्छ। जिउ रहे क्रान्ति हुने त हो, जिउ नरहे के को क्रान्ति हुन्छ? मदन भण्डारीले यही त भन्थे नि, क्रान्ति भनेको जीवनका लागि हो, मर्नको लागि होइन भन्थे। अब अहिले विद्या भण्डारीले त्यो क्रान्तिको परिणाम भोग गरिराखेकी छिन्, उनले त्यही कुरा त भनेको थिएन होला पक्कै पनि, क्रान्तिको केही मूल्यबोध थियो होला त्यहाँ। तर नेपालका नेताहरूको परिवेश चाहिँ यही छ। अब अहिले चाहिँ यिनीहरूलाई त म केही पनि भन्नु, यो राँगो काट्नेको अगाडि भैँसी रुने जस्तो भन्छन् नि, त्यस्तै भएर मैले आफै प्रधानमन्त्रीलाई गएर भने बाबा तिमी यस्तो नगर भनेर भन्दैनन् भने अनि कसले भनेको चाहिँ सुन्छन् त यिनीहरू? सुन्दा रहेनछन् नि कसैले पनि भनेको यिनीहरू। त्यस कारण म बरु उल्टो विप्लवलाई के भन्छु भने बाबु तिम्रो कार्यशैलीमा पुनर्विचार गर, कसरी गर्छौ तर गर। मैले भन्न सक्ने कुरा चाहिँ यसमा अर्को देखिरहेको छैन।
धन्यवाद डाक्टर साहब। जाँदा जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौँ, धेरै विषयहरू उद्घाटित पनि भइसकेका छन्, विश्लेषण पनि गरिसकेका छौँ। जाँदा जाँदै अरू केही छुटेको छ कि?
अब त्यही हो, अब म आएको छु देशमा, देशको स्थिति सुध्रिएको छैन, बिग्रेको नै छ। देश बाहिरको कुरा इमान्दार भन्नुहुन्छ भने यता आएर म भन्न त्यति हौसिन्न, किनभने अर्काको घरको जोरमा भैँसी देखेर, हलगोरु देखेर, टारबारी देखेर के प्रतिफल पाइन्छ र? जब आफ्नो गोठ खाली छ, जब आफ्नो भैँसी थारो छ, आफ्नो खेतबारी नै छैन भने अर्काको खेतबारीको बखान गरेर के हुन्छ र? तिनीहरूको कुनै पनि कुरा म वास्तवमा गौरवबोधमा, किन म बाहिर जान्थेँ, कति जान्थेँ, म चाहिँ यो लेख्थेँ, यो मेमोयर टाइपको संस्मरण इत्यादि भन्छन् त्यस्तो लेख्थेँ, यिनीहरूकै मात्रै बखान गर्ने कुरा हुँदो रहेछ भनेर त्यो पनि म गर्दैन। हुन त अब पत्र पत्रिकाहरूले पार्टीकरण गरेर हाम्रा लेख विचार रचनाहरू स्थान नदिनाले पनि मेरो प्रतिभाहरू कुण्ठित हुँदै गएको। यिनीहरूलाई त म बौद्धिक हत्यारा पनि भन्छु। यिनीहरूलाई मान्छेको ज्यान मार्नु मात्रै मार्नु होइन, मान्छेको प्रतिभा र बौद्धिकतालाई निषेध गर्नु पनि हत्या नै हो, म यस्तो खालको भन्ने गर्छु। त्यो कारणले पनि मेरो लेखाइ पढाइमा अलिकति सुस्तता भयो। तर यो संस्मरण विधामा जो म कलम प्राय चलाउँथेँ, यिनीहरूको बखान गर्नुको त्यत्रो के अर्थ र, बरु आफ्नै देशको रुखा सुखाको बारेमा चिन्तन मनन गरौँ भन्ने मलाई लागिरहन्छ र विदेशको कुराहरू त्यति म विषय बनाउँदिनँ। तैपनि तपाईँले मेरो विदेश भ्रमणको प्रसङ्ग बनाएर कतिपय नेपालका विषयवस्तुहरूलाई फेरि एकपल्ट उजागर हुने मौका दिनुभएको छ, यसले मलाई प्रसन्नता भएको छ। र म फेरि एकपल्ट बौद्धिक साथीहरू, मिडियाकर्मीहरूलाई आह्वान गर्छु, हाम्रा देशका जनताले धेरै नै दुःख पाए, अझ दुःख पाउने सम्भावना घटेको छैन, बढेरै गएको छ। विदेशबाट फर्किँदाखेरि पनि मलाई त्यो नै अनुभूति हुन्छ, कसरी नेपाल र नेपालीलाई यही देशमा चाहिँ रगत पसिना बगाउने माहौल बनाउन सकिन्छ, कसरी मुलुकलाई औद्योगिकरणतर्फ लैजान सकिन्छ, कसरी रोजगारीका दायराहरू चाहिँ विकसित, कसरी स्वावलम्बी हुन सकिन्छ, कसरी श्रमशील हुन सकिन्छ, योतिर सोचौँ भन्ने आह्वान गर्दै अहिले तपाईँलाई फेरि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो आर्थिक सामाजिक राजनीतिक घटनाक्रम सँगसँगै नेपालबाट बाहिर रहेका विदेशमा रहेका नेपालीहरूको नेपालप्रति र नेपालको विकास र अहिले घटित राजनीतिक घटनाक्रमप्रति कस्तो धारणा र मनोविज्ञान छ भन्ने विषयलाई पर्गेल्ने कोसिस गऱ्यौँ एउटा पाटो भने, अर्को पाटो पछिल्लो समय विकसित भएका घटनाक्रमहरू, राजनीतिक घटनाक्रमहरूमाथि समीक्षा गर्ने र विश्लेषण गर्ने कोसिस गऱ्यौँ। हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा दर्शकहरूलाई नै सुम्पँदै डाक्टर साहबले समय दिनुभयो, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।